प्रधानमन्त्री पत्नीको राजकीय सम्मानसहित अन्तिम विदाई, हिन्दू संस्कार अनुसार दाह संस्कार। माओवादी केन्द्रले भन्यो, पार्टीको अभिभावक गुमायौं। मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौँ महानगर अगाडि विरोध प्रदर्शन। साउन 5 गतेभित्र छात्रवृत्ति र शुल्क विवरण पेश गर्न तिलोत्तमाका संस्थागत विद्यालयलाई निर्देशन। लम्की स्किन पीडित पशुपालकको धरना सुरु। वर्तमान सरकार अजीबको रहेकाले देशले निकासा नपाउने प्रदीप ग्यावलीको भनाई। प्रहरी जवानलाई हात बाँधेर कार्यालयमै यातना, यथार्थ बुझ्न डीआईजी पुगे सिराहा।
अहिले उतारिदिनु सर, मलाई मारिदिनु सर, यस्तो यातना नदिनु सर, हतियार लगाएर सर, म अपराधी होइन सर, यस्तो बुटे बुट किन हान्नुभयो सर? कानमा हानेर कान सुनाउनु भएको छ, तुरन्त मारिदिनु सर, मलाई मर्न आँटै मर्छु सर, यस्तो यातना नदिनु सर।
नेपालीमा ट्वीट गर्दै भारतीय प्रधानमन्त्री मोदीले दिए सीता दाहाललाई श्रद्धाञ्जली, प्रधानमन्त्री प्रचण्डप्रति समवेदना। सडक ग्राभेल बिछ्याउँदा झुटो बिल भरपाई गरेर 22 लाख बढी भ्रष्टाचार गरेको आरोपमा काठमाडौँमा मुद्दा दायर। सेफ्टी ट्याङ्कीमा डुबेर बालकको ज्यान गएपछि मन्टेश्वरी बन्द, 3 जना पक्राउ। वीरगञ्जमा बन्ने चिडियाखानाको 4 किल्ला तोकियो, 50 हेक्टर वन ओगट्ने। नेसपाको 6 महिने संगठन निर्माण र विस्तार अभियान साउन 1 गतेबाट सुरु हुने। राजु गिरीले दिए टिभी होस्ट विशाल भण्डारी र कमेडियन विक्की अग्रवाल विरुद्ध उजुरी। फिल्म हेलिकप्टर निर्देशन गर्दै मुकुन। पाकिस्तान र जापानमा बाढीका कारण 10 जनाको ज्यान गयो। र पुलिसलाई हराउँदै टिपटप हेल्प नेपाल शीर्ष स्थानमा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा बुधबार राजकीय सम्मान सहित अन्त्येष्टि गरिएको हो। दाहालको निधनपछि सिंहदरबारमा मन्त्रिपरिषदको बैठकपछि उहाँको त्याग र योगदानप्रति आत्मसात गर्दै नेपाली सेनाको एक टुडकीद्वारा सलामी दिने व्यवस्था सरकारले मिलाएको थियो। बुधबार बिहान नार्विक अस्पतालमा निधन भएपछि सीताको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा राखिएको थियो। पेरिस डाँडाबाट नै अन्तिम संस्कारका लागि पशुपति लगिएको हो। नेकपा माओवादी केन्द्रले पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधनबाट पार्टीले अभिभावक गुमाएको बताउनु भएको छ। महासचिव देव गुरुङले शोक वक्तव्य जारी गर्दै सीताको निधनबाट पार्टीले क्षति बेहोरेको उल्लेख गर्नुभएको हो। सीताको बुधबार बिहान उपचारकै क्रममा निधन भएको हो। सीता दाहालको निधनबाट पार्टी, जनता र राष्ट्रका लागि अपूरणीय क्षति भएको छ। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा अत्यन्तै महत्वपूर्ण र अविस्मरणीय योगदान पुर्याउनु भएको छ। सिद्धान्तप्रतिको निष्ठा, उन्नत राजनीतिको चेतना, पार्टी, जनता र राष्ट्रको निस्वार्थ एवं असीमित समर्पण उहाँका विशेषता हुन्। उहाँ आफ्नो योगदान मार्फत चिरकालसम्म स्मरणीय र भावी पुस्ताका लागि पनि प्रेरणाको स्रोत रहनुहुनेछ, गुरुङले जारी गरेको शोक वक्तव्यमा भनिएको छ। प्रधानमन्त्री पत्नी सीता 2011 असार 21 गते कास्कीमा जन्मनु भएको हो। 2026 सालमा उहाँको प्रधानमन्त्री प्रचण्डसँग विवाह भएको थियो। 2028 सालदेखि नै कम्युनिस्ट आन्दोलनमा सक्रिय उहाँ पञ्चायतकालमा नै भूमिगत रहेको पार्टीले बताएको छ। सीताले जनयुद्धको सुरुवात भएदेखि नै 2052 सालदेखि भूमिगत राजनीतिमा सक्रियता जनाउँदै जनयुद्धका आदिमय वर्षाहरूमा सिंगो पार्टीको अभिभावकको रूपमा पार्टीलाई विभिन्न चुनौती, संकट, विवादन समाधानका निमित्त पनि समन्वयकारी भूमिका निर्वाह गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध महानगरपालिकाको कार्यालय अगाडि इनफ is इनफले विरोध प्रदर्शन गरेको छ। इनफ is इनफले काठमाडौँ महानगर अगाडि मेयर बालेन शाह विरुद्ध ठेलागाडा लगायतका साना व्यापारीहरूको उचित व्यवस्थापन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको हो। इनफ is इनफले मेयर बालेनले महानगरभित्रको व्यापार गर्ने साना व्यापारीहरूको व्यवस्थापनका लागि गर्नुपर्ने माग राखेको छ। महानगरमा जीविकोपार्जन गर्नका लागि थोरै आय स्रोतका लागि पनि साना व्यापारीहरू व्यापार गर्ने माथिको ज्याजती विरुद्ध प्रदर्शन भएको सायल श्रेष्ठले बताउनुभयो। उहाँले जीविकोपार्जन गर्ने व्यापार गर्नेहरूमाथि महानगरले फोहोरको जस्तो गरी दुर्व्यवहार गरेको बताउनुभयो। उहाँले संविधानले बाँच्न पाउने अधिकार र मानव अधिकारको कुरालाई समेत हनन गरेको आरोप मेयर शाहलाई लगाउनुभयो। मेयर शाहले तथा महानगर विरुद्ध यो विषयमा संगठित भएर बोल्न नसकेको बताउनुभयो। उहाँले महानगरपालिकाले व्यापारीहरूको सामान व्यवस्थित गर्नुपर्नेमा सामान कब्जा गरेर जनतालाई राज्यले लुटेको बताउनुभयो। उहाँले महानगरले जसरी अमानवीय रूपमा साना व्यापारीहरूलाई गरेको व्यवहार राख्नुपर्ने बताउनुभयो। उहाँले गरिबीको चमेली बोल्दिने कोही छैन भन्ने मेयर आफैले गाएको गीतले उहाँलाई नै गिज्याइरहेकोले गरिबीको पक्षमा बोल्न आह्वान गर्नुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले निशुल्क छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थी र विद्यालयबाट उठाउने शुल्कको विवरण पेश गर्न संस्थागत विद्यालयलाई निर्देशन दिएको छ। तिलोत्तमाका मेयर रामकृष्ण खाँडले मंगलबार पत्र लेख्दै साउन 5 गतेभित्र छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीको संख्या र विद्यार्थीबाट लिने शुल्क विवरण पेश गर्न संस्थागत विद्यालयहरूलाई निर्देशन दिनुभएको हो। शिक्षा ऐन तथा नियमावली अनुसार कुल विद्यार्थी संख्याको 10%ले निशुल्क छात्रवृत्तिमा अध्ययन गर्न पाउनुपर्ने हुन्छ। तिलोत्तमामा नगरभित्र 42 सामुदायिक र 40 संस्थागत विद्यालय रहेका छन्। नगरभित्र कक्षा 12 सम्म अध्ययन गर्ने विद्यार्थीको संख्या 44,000को हाराहारीमा रहेको छ। सरकारसँग लम्की स्किन रोगको महामारीमा क्षति भएका पशु चौपायाको उचित क्षतिपूर्ति सहितको 6 बुँदे माग राख्दै आएका पीडित किसानले धरना समेत दिन थालेका छन्। बुधबार ललितपुरको हरिहर भवन स्थित पशु सेवा विभाग कार्यालय परिसरमा पुगेका उनीहरूले आफूहरूको माग सम्बोधन गर्न दबाव स्वरूप 1 घण्टा धरना दिएका हुन्। यो रोग तत्काल नियन्त्रण गर्न र पीडित किसानलाई तत्काल राहतको व्यवस्था गर्न आफूहरूले सरकारलाई बाध्य बनाउने गरी आन्दोलनको कार्यक्रमहरू सुरु गरेको अखिल नेपाल किसान महासंघका उपमहासचिव सरिता भूषालले बताउनुभयो। उहाँले पशुपालक किसानहरूले लिएको कर्जा पनि सरकारले मिनाहा गर्नुपर्ने बताउनुभयो। पीडित किसानहरूले पशु आफूहरूका लागि बिमाको भुक्तानी गर्न पनि सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। लम्की स्किन महामारीका कारण विस्थापित किसानहरूको पुनर्स्थापना र उनीहरूका लागि बिमाको भुक्तानी गर्न पनि सरकारसँग माग गरिएको अखिल नेपाल किसान महासंघ काठमाडौँका इन्चार्ज पुष्कर प्याकुरेलले बताउनुभयो। नेकपा एमाले उपमहासचिव तथा स्कुल विभाग प्रमुख प्रदीप ज्ञावलीले वर्तमान सरकार अजीबको भएको टिप्पणी गर्नुभएको छ। संघीयता खारेजको एजेन्डा बोक्नेदेखि 14वटा प्रदेशको पक्षमा रहेको मधेसवादी पनि वर्तमान सरकारमा रहेको उहाँले बताउनुभयो। उहाँले अजीबको सरकारबाट देशले निकासा पाउन नसक्ने बताउनुभयो। बुधबार नेपाल एमाले स्कुल विभाग कर्णाली प्रदेशले आयोजना गरेको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै ज्ञावलीले गठबन्धनको सिद्धान्त भनेकै मिलिजुली बसौँ, बाँडीचुँडी खाऊ भन्ने रहेको बताउनुभयो। ज्ञावलीले कुनै पनि पार्टीको विचार र सिद्धान्त के हो भन्ने कुरा प्रावधान भएको बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीलाई पुरानो नयाँ भन्ने हुँदैन, विचार र उसको सिद्धान्त के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। ज्ञावलीले एमालेमा पठन पाठनको संस्कृति हराउँदै गएको बताउनु भएको छ। साथै प्रदेशका स्कुलहरू सञ्चालन गर्ने 77वटै जिल्लामा पार्टी स्कुलहरू विभागहरू सञ्चालन गर्ने र त्यसका लागि पार्टीको स्कुलिङ र जनपरिचालनका लागि 7 जना केन्द्रीय कमिटीहरू खटिएको बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सिराहामा एकजना प्रहरी जवानलाई हात बाँधेर यातना दिएको छ। प्रहरी जवान अडु रायको हात पछाडि बाँधिएको छ। सार्वजनिक भिडियोमा सादा पोसाकमा रहेका उनी रोइरहेको देख्न सकिन्छ। एक प्रहरी अधिकारीले के खाछस् भनेर प्रश्न गरेको र बाँधिएका प्रहरी जवान राईको जवाफ छ, केही खाएको छैन। उहाँले खोल्नुहोस्, यसरी यातना दिनुहुन्छ भने मार्नुहोस् बरु पनि भनेका छन्। स्रोतका अनुसार उनलाई हात बाँधेर प्रहरी निरीक्षक हेमन्त राईले यातना दिएका हुन्। प्रहरी जवान राईका भाइ राजनीशले ड्युटी अधिक गराएको र गुनासो गरेकै कारण यातना दिएको आरोप लगाएका छन्। यता सिराका प्रहरी प्रमुख एसपी टेकेन्द्र युवा लिम्बुले प्रहरी जवान राईलाई यातना नदिएको दावी गरेका छन्। प्रहरीले भने प्रहरी जवान राई चालक छन्, उनी लागु औषध खायो कि के हो भनेर थाहा भएन, तर नक्सामा जथाभावी बोलेपछि नियन्त्रणमा लिएर हातकडी लगाएर सोधपुछ मात्रै गरिएको बताएका छन्। यातना दिएको छैन, नियन्त्रणमा लिन खोज्दा उनी भाग्न खोजेपछि एसपी लिम्बुले भने जिल्ला प्रहरी कार्यालयदेखि नै 500 मिटर टाढाबाट नियन्त्रणमा लिएका हौं। उनलाई नियन्त्रणमा लिन साह्रै गाह्रो भएपछि हातकडी मात्रै लगाएका थियौं। प्रहरी जवान राईको स्वास्थ्य परीक्षण गराउँदा मदिरा सेवन गरेको पुष्टि नभएको पनि एसपी लिम्बुले बताउनुभयो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई श्रद्धाञ्जली दिनुभएको छ। उहाँले बुधबार ट्वीट गर्दै सीताको निधनले मर्माहित भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री प्रचण्डप्रति समवेदना प्रकट गर्नुभएको छ। श्रीमती सीता दाहालको दुःखद निधन भएको खबरले मर्माहित भएको छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति हार्दिक समवेदना प्रकट गर्दै दिवंगत आत्मालाई चिरशान्ति मिलोस् भनी प्रार्थना गर्छु। ओम शान्ति, उहाँले लेख्नु भएको छ। उहाँले यही ट्वीट अंग्रेजीमा समेत लेख्नु भएको छ। सीता दाहालको बुधबार बिहान 8:33 बजे नार्विक अस्पतालमा निधन भएको थियो। सडकमा ग्राभेल बिछ्याउँदा 22,09,823 रुपैयाँ 40 पैसा हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 11 जना विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। झापा स्थित झापा गाउँपालिकामा लक्ष्मी मार्ग सडक खण्ड अन्तर्गत हनुमान चोकदेखि सिमलबाडीसम्म 7 किलोमिटर सडकमा ग्राभेल बिछ्याउँदा गाउँपालिकाबाट र स्थानीय जनतासँग गरी बजेट विनियोजन भएको थियो। गाउँपालिकाको वडा नम्बर 3, 6 र 7 स्थित लक्ष्मी मार्गबाट उच्चस्तरीय ग्राभेल योजना कार्यालयमा फिल्डमा अनुगमन निरीक्षण नै नगरी नापी किताबमा चढाएर झुटो बिल भरपाई बनाएर कार्य सम्पादन प्रतिवेदन गरेर उक्त रकम भ्रष्टाचार गरेको आरोप आयोगको रहेको छ। सेफ्टी ट्याङ्कीमा डुबेर बालकको ज्यान गएपछि मेचीनगर नगरपालिका 10 स्थित सानो साथी किन्डर गार्डेन मन्टेश्वरीका सञ्चालक सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। सोमबार नर्सरीमा अध्ययनरत 8 वर्षे तान्छोपाहाङ लिम्बूको ज्यान गएपछि अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय काँकरभिट्टाका प्रहरी नायक उपरीक्षक दीपक भारतीका अनुसार पक्राउ पर्नेमा मेचीनगर 11 का 45 वर्षका मनोज गुरुङ र 35 वर्षीय रमा सुनार र मेचीनगर 10 की 24 वर्षीय अनिशा पोखरेल रहेका छन्। मन्टेश्वरीका सञ्चालक काठमाडौँ 31 निवासी 42 वर्षीय सुरेन रसाइली भने फरार रहेको उहाँको भनाइरहेको छ। मृतक बालकका बुबा खर्क बहादुर लिम्बू र आमा मेरिना लिम्बूले 4 जना विरुद्ध लिखित किटानी जाहेरीका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका मनोज गुरुङ विद्यालयका प्रिन्सिपल हुन्। सेफ्टी ट्याङ्कीमा डुबेका बालकको बिर्तामोड स्थित बीएनडी अस्पतालमा उपचारकै क्रममा मंगलबार ज्यान गएको हो। मृतकका आमा र बाबुले मन्टेश्वरीका सञ्चालक, व्यवस्थापक र कर्मचारी गरी 4 जनामाथि ज्यान सम्बन्धी कसुरमा कानुनी कारबाहीको माग गर्दै किटानी जाहेरी दिएका थिए। गुरुङ र रसाइली विद्यालयका साझेदार हुन् भने पोखरेलले संयोजक र सुनुवार कर्मचारीका रूपमा काम गर्दै आएका थिए। बालकको शव हाल बीएनडी अस्पतालमै राखिएको छ। वीरगञ्जमा बन्ने चिडियाखानाको 4 किला तोकिएको छ। वन तथा वातावरण मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै 4 किल्ला तोकेको हो। मन्त्रालयका अनुसार वीरगञ्ज महानगरपालिका 32 स्थित सबैया साझेदारी वनको 50 हेक्टर जमिनमा प्राकृतिक चिडियाखाना बन्नेछ। मन्त्रालयका अनुसार पूर्वमा रामवन बस्ती, पश्चिममा सोलखपुर जाने बाटो, उत्तरमा 10 बेगाहा फेन्सदेखि भेडाहा खोला जानेसम्मको बाटो र दक्षिणमा टिकघारे क्षेत्रभित्रको सामुदायिक वनलाई प्राकृतिक चिडियाखाना बनाइने भएको छ। सरकारले 27 भदौ 2079मै सामुदायिक वन स्थापना गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार 4 किल्ला तोकेको मन्त्रालयले जनाएको छ। नेपाल समाजवादी पार्टी संगठनले निर्माण र विस्तार अभियान साउन 1 गतेबाट 6 महिनासम्म सञ्चालन गर्ने भएको छ। अभियानको सुरुवात साउन 1 गतेबाट देशव्यापी वृक्षारोपण कार्यक्रमबाट सञ्चालन हुने नेसपाले जनाएको छ। वृक्षारोपणसँगै जिल्ला जिल्लामा अभियानको उद्घाटन कार्यक्रम सञ्चालन हुने बताइएको छ। मंगलबार बसेको बैठकले यस्तो कार्यक्रम तय गरेको हो। अभियानको सुरु चरणमा प्रदेश स्तरीय प्रशिक्षण बैठक हुने बताइएको छ, जसमा कोशीमा साउन 15 गते, मधेसमा 17, बागमतीमा 19, गण्डकीमा 23 गते, लुम्बिनीमा 25 गते, कर्णालीमा 27 गते र सुदूरपश्चिममा 29 गते बैठक हुनेछ। यस्तै बैठकले अभियान सञ्चालनका लागि विभिन्न प्रदेशका केन्द्रीय कार्यकारिणी समिति र विभिन्न नेताहरूलाई अभियानको नेतृत्व पनि चयन गरेको छ। फिल्म निर्देशक राजु गिरीले टेलिभिजन कार्यक्रमका होस्ट विशाल भण्डारी र विक्की अग्रवाल विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएका छन्। भण्डारी र अग्रवालले सञ्चालन गर्ने टिभी कार्यक्रमले आफ्नो बौद्धिक सम्पत्तिमा धावा बोलेको, हैरानी दिएको भन्दै गिरीले आफ्नो जीवधनको सुरक्षाको माग गर्दै उजुरी दिएका हुन्। जिल्ला प्रशासन कार्यालयले गिरीले दर्ता गरेको उक्त उजुरीलाई जिल्ला प्रहरी परिसर टेकुमा पठाएको छ। विशाल भण्डारीले होस्ट गर्ने टिभी कार्यक्रम कमेडी क्लब विथ च्याम्पियनको भाग 69मा आफ्नो मान मर्यादा हुने गरी सामग्री प्रसारण गरिएको गिरीले उल्लेख गरेका छन्।
अभिनेता मुकुन्द भूषालले फिल्म हेलिकप्टर निर्देशन गर्ने भएका छन्। 45 मिनटको अवधिको रहने film Sudarshan Thapa production, cine equipment र सिम्पल एन्ड मिडियाको निर्माणमा बन्न लागेको हो। बाल मनोविज्ञानमा आधारित कथामा बन्न लागेको फिल्म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलका लागि निर्माण हुन लागेको हो। फिल्ममा निर्माता सत्यराज चौलागाई हुनेछन्। फिल्म क्षेत्रमा प्रवेश गर्दा आफूले देखेका सपना र पूरा गर्ने उद्देश्यले यो निर्देशन गर्न लागेको अभिनेता मुकुन्द भूषालको भनाइरहेको छ। म अभिनेता नै हो, अभिनेता नै रहनेछु। निर्देशन यो मेरो एउटा प्रोजेक्टको लागि मात्रै हो, भूषालले भने। सुदर्शन थापा, बसन्त निरौला र सत्यराज चौलागाई निर्मित रहेको फिल्मको कलाकार छनौटको क्रममा रहेका छन्। पाकिस्तान र जापानमा बाढीका कारण कम्तीमा 10 जनाको ज्यान गएको छ। पाकिस्तानमा 6 जना र जापानमा कम्तीमा 4 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानमा 9 जना घाइते भएको र त्यहाँको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरण NDMA ले जनाएको छ। पाकिस्तानमा गएको जुन 25 देखि सुरु भएको मनसुनी वर्षा र बाढीबाट अहिलेसम्म 86 जनाले ज्यान गुमाएका छन्। 150 भन्दा धेरै घाइते भएका छन्। बाढीबाट पूर्वी पन्जाब प्रान्त सबैभन्दा बढी प्रभावित बनेको छ। यस्तै जापानमा ठूलो वर्षा आएको र बाढी र पहिरोमा परेर 4 जनाले ज्यान गुमाएका छन् भने 5 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको छ। बाढी र पहिरोमा परी 19 जना घाइते भएका छन्। सातौं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फ नेपाल पुलिसलाई हराउँदै Tip Top Help Nepal Sports Club शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको कबड हलमा भएको खेलमा हेल्प नेपालले पुलिसलाई 3-2 को सेटमा हराएको हो। यसअगाडि 3 खेलमा अपराजित रहेको पुलिसको लयमा 3 पाकिस्तानी खेलाडी समावेश हेल्प नेपालले ब्रेक लगाएको हो। 1-1 बराबरी भएपछि तेस्रो सेट निकै प्रतिस्पर्धात्मक बन्दै हेल्प नेपालले जितेको हो। चौथो सेटमा सिल्ली मिस्टेकका कारण टिपटप 18मा रोकिएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।